नेकपा एमालेकी सांसद इन्दिरादेवी गौतमले सडक दुर्घटनाको जोखिम दिनहुँ बढीरहेकोले नियन्त्रणमा ध्यान दिनु आवश्यक रहेको बताएकी छन्। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले खनिरहेका सडकहरू अव्यवस्थित र अवैज्ञानिक तरिकाको भएकाले जोखिम बढिरहेको बताएकी हुन्। सांसद गौतमले आगामी दिनमा प्राकृतिक कारणले आउने जोखिम भन्दा मानवीय अदूरदर्शिताका कारण उत्पन्न हुने जोखिम न्यूनीकरणमा काम गर्नुपर्नेमा जोड दिएकी छन्।
जोखिमहरू बढ्ने कारणहरू यहाँले धेरै कुराहरू पनि भन्नुभयो हैन। हाम्रो बस्तीहरू हामीले खनिरहेका बाटाघाटाहरूको अव्यवस्थित वैज्ञानिक तरिकाबाट तिनीहरूको अनुसन्धान नगरी माटोको अवस्थाको बारेमा जानकारी नलिकन विकासको नामबाट प्रतिस्पर्धात्मक रूपबाट जताततै बाटो खन्दाखेरि तर त्यो बाटाको छेउ किनारहरूलाई चाहिँ सुरक्षा दिने व्यवस्था नहुँदाखेरि हुने जोखिमहरू, जुन बाटो पहिले बाटो भत्किने, बाटोबाट गाडीहरू चिप्लिने लड्ने, यो पनि यसैभित्र पर्छ होला होइन। यहाँहरूले नि हेर्ने कुराहरू होलान्। अब हुन त यी सबै क्षेत्रलाई यहाँहरूले समन्वय गर्ने भनेर यो सबै क्षेत्रलाई समन्वयमा त राख्नु भएको छ, तर यो समन्वयलाई कार्यान्वयन हुँदाखेरि हामीले अब आउँदा दिनहरूमा आजसम्म त जति हामीले मानवीय कारणले एउटा प्राकृतिक कारणबाट आउने जोखिम एउटा हो, मानवीय त्रुटिका कारणले, मानवीय अदूरदर्शिताका कारणले, हाम्रा अदूरदर्शिताका कारणले उत्पन्न हुने जोखिमहरूलाई चाहिँ अब अहिलेसम्म जति बिगार्यौँ हामीले बिगार्यौँ, अब यहाँभन्दा उता चाहिँ यस खालको जोखिम ननिम्तिने गरी हाम्रा विकास निर्माणका कामहरू, हाम्रा पूर्वाधारका कामहरू, हाम्रा बस्ती विकासका कुराहरू हैन, यी विभिन्न क्षेत्रहरूलाई चाहिँ हामीले अब कसरी व्यवस्थित गरेर लाने भन्ने कुरालाई पनि यहाँहरूले अलिकति त्यसमा पनि ठाउँ ठाउँमा चाहिँ यहाँहरूले सल्लाह सुझाव पनि आफ्नो नजरबाट दिँदै पनि गर्नुहोला। अनि अर्को कुरा अब जस्तो यो स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य क्षेत्रलाई पनि हामीले स्वास्थ्यसँग पनि समन्वय गरेका छौँ भनेर यहाँहरूले भनिरहनु भएको थियो। अस्ति त्यो हाम्रो यो हुम्लामा जुन घटना घट्यो, त्यहाँ घटना घटिसकेपछि त्यहाँका जनताहरूले पानी खान पाएनन् भन्ने कुराहरू आइरहेको छ होइन। त्यस्तो हुँदा तत्काल खानेपानीको व्यवस्था गर्न नसकेको अवस्थामा पनि त्यसको विकल्पको रूपमा जुन पानी त्यहाँ हुन्छ त्यो पानीलाई शुद्धिकरण गर्ने केही विधि त हुन्छ नि, हाम्रा प्राकृतिक विधिहरू छन् नि त, हो ती विधिहरूको बारेमा पनि हामीले उनीहरूलाई जानकारी चाहिँ गराउनुपर्छ। एउटा विपदबाट जोगाउने कुराहरू एउटा हो, अनि तत्काल मान्छेलाई मर्न नदिने सानातिना विषयले पनि मान्छे मर्न नपाउने खालेको सचेतनाका कार्यक्रमहरू तपाईँ यहाँले राख्नु भएको छ, तर त्यो सबैको पहुँचमा पुग्न सक्छ सक्दैन। यो पहुँचमा पुर्याउनको निमित्त चाहिँ हामीले के गर्नु पर्ला? अब हामीसँग भएका विज्ञान प्रविधि सूचनाका क्षेत्रहरूलाई पनि अझ अलिक सक्रिय अथवा यसलाई अझ व्यवस्थित अझ परिमार्जित के के गर्नुपर्छ त्यो क्षेत्रको पनि यहाँले अझ जानकारी गराउनु होला। अहिले यी सबै कुराहरूको
उनले चेतना अभावका कारण सानातिना विषयले पनि मानिसहरू मरिरहेको भन्दै त्यस्तो अवस्था आउन नदिन सचेतना कार्यक्रमहरू सञ्चालन गर्न आग्रह गरेकी छन्। उनले विपद न्यूनीकरणका लागि सञ्चालन गरिने सचेतनाका कार्यक्रमहरूमा आफूहरूको सधैँ साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गरेकी छन्।